Welcome everyone. आज चाहिँ हामी 3D model spark एआरमा कसरी इम्पोर्ट गर्ने र अक्लुडर भन्ने कम्पोनेन्ट स्पार्क एआरमा कसरी युज गर्ने भन्ने बारे यो भिडियोमा सिक्छौँ। र 3D model फर्मेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो स्पार्क एआरको वेबसाइटमै लेखेको छ। यहाँ चाहिँ यसले FBX, OBJ, DIE, GITF2 भनेको छ। यहाँ कुन कुन फर्मेटहरू यसले र सपोर्ट गर्छ भनेर यहीँ दिएको छ। म यसको लिङ्क पनि यहाँ डिटेलमा राखिदिन्छु। आजको इफेक्टको लागि चाहिँ हामी यो मैले ब्लेन्डरमा बनाएको एउटा सानो 3D model छ, यसलाई युज गर्छौँ। तपाईँहरूले चाहिँ अब आफूले बनाउनु भएको छ भने पनि आफूले बनाएको मोडल वा म यहाँ एउटा वेबसाइट छ स्केच फ्याब भन्ने, यसमा चाहिँ एउटा एकाउन्ट बनाउनु भयो भने तपाईँले यहाँ फ्री 3D मोडलहरू डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यस्तो मोडलहरू डाउनलोड गरेर पनि त्यसलाई पनि हाल्न सक्नुहुन्छ। र अब हामी चाहिँ के गर्छौँ भने यो स्पार्क एआर फेस रिफरेन्स एसेटबाट चाहिँ अस्ति पनि अगाडिको भिडियोमा पनि हामीले यो डाउनलोड चाहिँ गरेको थियौँ, तर यो चाहिँ अब नयाँ कोही आउनुभएको छ भने चाहिँ यसलाई फेरि के गर्छौँ भने फेस रिफरेन्स एसेट चाहिँ यहाँबाट डाउनलोड गर्छौँ। र यो डाउनलोड भइसकेपछि चाहिँ यहाँ हामीले मेसभित्र गएर चाहिँ आज चाहिँ हामी यहाँ हेड अक्लुडर भन्ने युज गर्छौँ। र यो हेड अक्लुडर भनेको चाहिँ के हो भन्नुपर्दाखेरि कस्तो हो भने हाम्रो यो सिम्पल तरिकाले भन्दा चाहिँ क्यामेराले हाम्रो हेड त देख्छ, अगाडिको फ्रन्टल हेड त देख्छ, तर के गर्छ भने पछाडिको यसले हाम्रो हेडको पार्ट चाहिँ कहाँ छ के छ त्यसलाई ओरिएन्टेसन त्यसरी मिलाउन सक्दैन। र हेड अक्लुडरले चाहिँ इफेक्टमा के काम गर्छ भनेर भन्नुपर्दा चाहिँ यसले चाहिँ हाम्रो जस्तै कस्तो भने जुन रियल लाइफमै टोपीको पछाडिको पार्ट त टाउकोमा छोपिनुपर्ने हुन्छ, त्यस्तै अब उसलाई चाहिँ रियल लाइफमै जुन छोपिनुपर्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ छोपेर इफेक्टलाई चाहिँ रियलिस्टिक देखाउने काम गर्छ। अब चाहिँ हामी हाम्रो इफेक्ट बनाउन स्टार्ट गर्छौँ। यसलाई चाहिँ न्यू गरौँ, क्लोज गरेर सबभन्दा सुरुमा चाहिँ हामीलाई के के मटेरियल चाहिन्छ त्यसलाई हामी एड गरौँ। र सबभन्दा पहिले चाहिँ गरेर फेस मेसबाट मेस चाहिँ हामी .obj file use गर्छौँ। यहाँ चाहिँ यसलाई ओपन गरौँ र यो चाहिँ हेड अक्लुडर र साथसाथै डिफल्ट मटेरियल पनि आउँछ यसको। त्यस पछाडि हाम्रो अब FBX जुन अघि जुन टोपी युज गर्न लागेको थियौँ त्यसलाई चाहिँ यहाँबाट FBX भनेर यसलाई पनि लियौँ। र यो FBX पनि एड गरिसकेपछि अब हामी चाहिँ यहाँ गएर एड मेसमा गएर सुरुमा चाहिँ फेस ट्र्याकर इन्सर्ट गर्छौँ। त्यस पछाडि के गर्छौँ भने सुरुमा चाहिँ अब हामी हेड अक्लुडर किन चाहिन्छ त भनेर एउटा टेस्ट गर्छौँ। त्यसको लागि चाहिँ अब हेड अक्लुडर नहालिकन यसलाई लगेर यहाँ फेस ट्र्याकरमा राखिदियौँ भने चाहिँ यो एकदम ठुलो आउँछ, यसलाई चाहिँ रिसाइज गर्नुपर्ने हुन्छ हामीले। यहाँ गएर यसको मटेरियलमा चाहिँ यसलाई गएर व्हाइट गरिदिउँ र यसलाई चाहिँ रिसाइज गर्ने चाहिँ यहाँ तिनवटा आउँछ, एउटा चाहिँ रोटेट, यसले मुभ गराउँछ, यसले चाहिँ रोटेट गराउँछ यो अब्जेक्टलाई। यहाँ क्लिक गरेर यसलाई पनि अब कसरी गर्न सकिन्छ भने हामीले यहाँ जाने, पज गर्ने, यसलाई रिसाइज गर्दा चाहिँ यहाँबाट पनि यसलाई अर्को यहाँ यसबाट पनि स्केल गर्न मिल्छ। यहाँबाट के गरौँ भने यसबाट चेन्ज गरेर पोजिसन यसरी राखिदिएपछि चाहिँ अब हाम्रो हेड अक्लुडर बिना चाहिँ यसलाई चेक गऱ्यो भने चाहिँ के हुन्छ भने जस्तै अब यो मुभ गर्दा चाहिँ यसरी अब यो पुरै पार्ट देखियो र चाहिँ यसरी यो पछाडिको पार्ट कहाँ जाने के गर्ने भनेर चाहिँ देखिएन। त्यही भएर चाहिँ यसको लागि चाहिँ अब यो रियलिस्टिक देखिएको छैन। अब यसलाई रियलिस्टिक देखाउन चाहिँ हामीलाई हेड अक्लुडर चाहिन्छ। अब यसलाई हेड अक्लुडर कसरी युज गर्ने भनेपछि यसलाई यो रिमुभ गरिदिउँ। त्यस पछाडि यहाँ हेड अक्लुडर भन्ने छ, यसलाई ड्र्याग गरेर त्योभन्दा पनि अगाडि के गरौँ भने यहाँ फेस मेस भन्ने युज गरौँ, इन्सर्ट। फेस मेसलाई चाहिँ अब एउटा मटेरियल पनि एड गरौँ। यसलाई चाहिँ हामी मटेरियल एड गरेर के गर्छौँ भने यो मटेरियललाई चाहिँ फेस मेस भनौँ। यसले उ गरिसकेपछि चाहिँ मटेरियललाई फेस मेसमा लगाएर एड गरौँ। यहाँ गरेर फेस मेस गरेर अब के गरौँ भने यसलाई चाहिँ यसको ओपेसिटी चाहिँ यहाँबाट चेन्ज गरिदिउँ, यति राख्दा हुन्छ। यसलाई अलि घटाउनु पनि मिल्छ। अब के गरौँ भने अब चाहिँ लगेर हेड अक्लुडर यहाँनिर राख्थ्यो। यो हाम्रो एकदम ठुलो साइजमा आउँछ आउन चाहिँ, यसलाई चाहिँ अब हामीले यो माथिकै टुलले चाहिँ साइज गर्नुपर्ने हुन्छ। यसरी अक्लुडर चाहिँ अब फेस अनुसारको फरक पर्न जान्छ, त्यही भएर चाहिँ फेस अनुसारकै यसलाई रिसाइज गर्नुपर्ने हुन्छ। के गरौँ भने यो फेस मेसबाट भन्दा नि फेस ट्र्याकरमा लगेर राखौँ, यसलाई फेस मेस चाहिँ गराइदिउँ। त्यस पछाडि चाहिँ हामीले के गरौँ भने हेड अक्लुडरलाई चाहिँ यसैमा राख्ने, यसलाई होइन राखेर अब के गरौँ भने यसलाई यहाँबाट स्केल गरौँ। यो स्केल गर्दा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। सो अनि यसलाई चाहिँ एउटा रेन्ज दिउँ अहिले पोइन्ट अलिकति साइज मिलेको छैन यसको। अझै साइजलाई गर्नलाई ठ्याक्कै यसलाई चाहिँ यो ओरिएन्टेसनबाट नै मिलाउन सकिन्छ। यसमा गएर चाहिँ के गरौँ भने यसलाई अलिकति मुभ गराइदिउँ ठ्याक्क फेसमा। अब यसलाई चाहिँ के छ भने हेयरसँग चाहिँ मेन प्रब्लम हुन्छ, किनभने कुनै कुनै कसैको हेयर यस्तो हुन्छ, कसैको चाहिँ हेयरको मेस नमिल्ने कारणले गर्दा चाहिँ यसलाई चाहिँ अब यहाँबाट साइज गरौँ अलिकति थोरै। हामी अहिले चाहिँ यति यसैमा छोड्नेछौँ यसलाई। जति अब हजुरहरूले चाहनुहुन्छ भने चाहिँ यसलाई अझै चेन्ज गर्न सक्नुहुन्छ।
मटेरियल चाहिँ हाम्रो यो फेस मेसमा लागेवाला लाग्यो, किनभने यसले चाहिँ यो गरेको छ। चाहिँ यसलाई चाहिँ अब के गर्छौँ भने हामी अब हाम्रो चाहिँ जुन एफइएक्स छ, जुन हामीले रेडी गरेको, यसलाई चाहिँ ड्र्याग गरेर ल्याएर अक्लुडरभित्र हालिदिन्छौँ। यसलाई पनि फेरि अब साइज मिलाउँछौँ हामी। जस्तै यसमा चाहिँ के देख्न सक्छौँ भने यहाँ टच भएको पार्टहरूलाई चाहिँ यसले हाइड गराउँदैछ अक्लुडरले चाहिँ। यसलाई चाहिँ अझ फिट गरेर यसरी अब धेरै रिसाइज गरिसकेपछि चाहिँ यो पुरै फिट त भएको छैन, त्यही पनि जे होस् अब यसरी हेर्न मिल्छ। र यो चाहिँ हेयरले अझै प्रब्लम दिइरहेछ, तर यो बेसिक लेभलको लागि यति नै हुनेछ। अरू अरू पनि थ्री मोडलहरू हजुरहरूले अब यसरी राखेर यही अनुसार राख्नुभयो भने जस्तै क्यापहरू भयो, ऊहरू भयो, ह्याटहरू भयो, यसरी राखेर इफेक्ट बनाउनु मिल्छ। यसरी थ्री मोडलहरू कसरी इम्पोर्ट गर्ने र हेड अक्लुडर युज गरेर इफेक्टमा कसरी युज गर्ने भन्ने बारे हामीले आजको भिडियोमा सिक्यौँ। हुन्छ, thank you.